नोवेल कोरोना भाईरस हामी सबैले अहिले सुनेकै छौँ, विभिन्न मिडियाहरूमा आइरहेछ। यो नोवेल कोरोना भाईरस भनेको नयाँ प्रजाति जुन चाहिँ चाइनाको वुहान डिसेम्बर 2019 मा देखा परेको भाइरस हो। यो चाहिँ यसको कोरोना भाइरस भनेको एउटा ठुलो फ्यामिली हो, त्यसमध्ये एउटा यो प्रकार हो। यो भाइरस यदि सङ्क्रमण भयो भने व्यक्तिमा ज्वरो आउँछ। सबभन्दा मेन लक्षण भनेकै ज्वरो आउने हो, 100.4 भन्दा बढी, युजली चाहिँ 103 to 104 degree फेरेनहाइटसम्म ज्वरो आउँछ। खोकी लाग्छ, खोकी चाहिँ सुक्खा किसिमको खोकी हुन्छ र सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ छाती पनि दुख्न सक्छ। सो ज्वरो आउने, रुगाखोकी लाग्ने, छाती दुख्ने भयो भने र यदि आफू कोभिड-19 पोजिटिभ भएको पेसेन्टसँग सम्पर्कमा आइएछ या विदेश भ्रमण गरेर आइएछ भने शङ्का गरेर आफ्नो चिकित्सकलाई सल्लाह लिनुपर्ने हुन्छ या नजिकैको स्वास्थ्य चौकीमा गएर स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिनुपर्ने हुन्छ र टेस्टको लागि चाहिँ हामीले भन्नुपर्ने हुन सक्छ। आफ्नै घरमा चाहिँ क्वारेन्टाइनमा बस्ने र स्वास्थ्यकर्मीको सम्पर्कमा आउने, यदि सास फेर्न गाह्रो भयो, ज्वरो कम भएन भने तुरुन्त नजिकको अस्पताल या चिकित्सकलाई सम्पर्क गर्ने र उहाँले भने बमोजिम सम्बन्धित ठाउँमा चाहिँ जानुपर्ने हुन सक्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भने यो चाहिँ नाकबाट निस्केको हाम्रो पानी सिगानहरू भयो, हामी बोल्दाखेरि ड्रपलेट्सहरू हावामा निस्किन्छ, त्यो ड्रपलेट्सहरूबाट यदि 1 मिटरको दूरीभन्दा कममा छ भने त्यो हावाको माध्यमबाट त्यो व्यक्तिसम्म पुग्छ। या हामीले हाम्रो ह्यान्ड हाइजिन मेन्टेन गरेका छैनौँ र यदि हामीलाई नोवेल कोरोना भाईरस सङ्क्रमण भएछ भने त्यही हातले अरूसँग हात मिलायो भने त्यो व्यक्तिलाई पनि सर्ने सम्भावना हुन्छ। सो यो चाहिँ मेनली रेस्पिरेटरी हाइजिन र ह्यान्ड हाइजिन मेन्टेन गरेन र कोभिड-19 पोजिटिभ छ भने त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने चाहिँ अहिलेसम्म देखिएको छ। कुनै पनि इपिडेमिक महामारी भयो भने हामी चाहिँ फर्स्ट लाइनरहरू छौँ, सेक्युरिटी पर्सनल। सो हामीले के गरेका छौँ भने त्यसको लागि आफ्नो आन्तरिक या बाहिरी मान्छेहरूमा यो सङ्क्रमण देखियो भने हामीले कसरी एक्सन प्लानमा जाने भनेर हामीले बनाएर राखेका छौँ। हामीले आइसोलेसन बेडहरू छुट्याएर राखेका छौँ। हामीले यो सम्बन्धी तालिमहरू दिएका छौँ आफ्नो स्वास्थ्यकर्मीहरूलाई। हामीले यो सम्बन्धी विभिन्न किसिमको आफ्नो गण गुल्म यिनीहरूमा चाहिँ डाक्टरै पठाएर अहिले चाहिँ सबै ठाउँमा तालिम चलाइरहेछौँ कि यो कोरोना भाइरस भनेको के हो, यसबाट कसरी बच्न सकिन्छ भनेर, र यो महामारी भयो भने हामीले कसरी पेसेन्टलाई आइसोलेट गर्ने र हाम्रो रेगुलर वर्क जुन अहिले रेगुलर आफ्नो बिरामीहरू हेरिरहेका हुन्छौँ त्यसमा फरक नपर्ने गरी अरूलाई पनि कसरी सेवा दिने भनेर हामीले चाहिँ एउटा एसओपी बनाएर राखेका छौँ। र त्यसैको आधारमा यदि परिआयो भने हामी चाहिँ कोरोना भाइरसको लागि कोभिड-19 को लागि पनि तयारी अवस्थामा बसेका छौँ। विभागीय नीतिअनुसार सशस्त्र प्रहरीले ठाउँ ठाउँमा हेल्थ डेस्कहरू राखेका छन् र त्यहाँ चाहिँ स्वास्थ्यकर्मी चिकित्सक सहितको टोलीहरू हामीले अहिले खटाएका छौँ र उहाँहरू मेची टु महाकाली जहाँ जहाँ हाम्रो हेल्थ डेस्कहरू छ त्यहाँ गएर उहाँहरूलाई परीक्षण पनि दिनुभएको छ र आम जनताहरूलाई हेल्थ एजुकेसन पनि दिनुभएको छ र आफ्नै सप्रकहरूलाई पनि सुसज्जित गरिराख्नु भएको छ कि अहिले विश्वमा यो जुन महामारी फैलिएछ योबाट हामीले कसरी देश र देशवासीलाई बचाउन सक्छौँ र आफू चाहिँ कसरी हामीले काम गर्न सक्छौँ भनेर हामीले चाहिँ सशस्त्र प्रहरी अस्पतालबाट विभिन्न ठाउँमा चाहिँ चिकित्सक सहितको टोलीहरू खटाएका छौँ। कोभिड-19 को यदि संसारभरिको यो WHO ले गरेको स्टडीहरू र चाइनामा जुन वुहानमा डिफ्रेन्ट स्टडीहरू भएको छ त्यो अनुसार के देखिया छ भने यदि 100 जनामा कोरोना भाइरस देखियो भने त्यो मध्ये 80 जनामा त एकदम माइल्ड हुन्छ, उहाँहरूलाई साधारण रुवाखोकी लागेर आफै निको भएको देखिन्छ। यसको लागि आत्तिनु पर्दैन। 10-15% मात्रै हो निमोनिया डेभलप हुने र त्यो निमोनिया भयो भने अस्पतालमा जानुपर्ने। र यसमा के देखिया छ भने 5 जनामा 1 जना हस्पिटलाइज हुनुपर्छ भने 100 जनामा 3 देखि 5 जना मात्रै हो मृत्यु देखिएको। त्यो पनि मृत्यु कस्तो व्यक्तिमा, अलिकति यो कार्डियोभास्कुलर भनेको मुटु रोगी, दीर्घ रोगीहरू भन्छौँ नि, डायबिटिज, प्रेसर भएका मान्छेहरू, क्यान्सर भएको मान्छेहरू, उमेर 70 या 80 नाघिसकेका मान्छेहरू, तिनीहरूमा बढी यो रोगको सङ्क्रमण देखिया छ र तिनीहरूमा चाहिँ दुर्घटना हुने देखिएको छ। त्यही भएर यो रोगबाट आत्तिहाल्नु पर्दैन।
साधारण किसिमको रुगाखोकी ज्वरो आयो भने घरमै बसेर पनि उपचार गर्न सकिन्छ। अन्त्यमा हामीले यो कोभिड-19 को बारेमा भन्नुपर्दाखेरि एउटा सचेत नागरिकको हिसाबले प्रत्येक नागरिकले के विचार गर्नुपर्ने हुन्छ भने रेस्पिरेटरी हाइजिन र ह्यान्ड हाइजिन मेन्टेन गर्ने। रेस्पिरेटरी हाइजिन भनेको हाच्छिउँ आउँदाखेरि, खोकी लाग्दाखेरि मुख छोप्ने बानी गर्नुपर्छ टिस्यु पेपरहरूले या आफ्नै एल्बोले यसरी चाहिँ हाच्छिउँ गर्ने ताकि अरूलाई नसरोस्। र पब्लिक प्लेसमा जाँदाखेरि यदि आफूलाई रुगाखोकी लागिरहेछ भने मास्क लाउने र सकिन्छ भने हात चाहिँ धोइराख्नुपर्छ साबुन पानीले र कुनै चिजहरू चलायो भने हात धुने र सक्दो हात नमिलाउने। अहिले पर्यो भने हामीले नमस्ते गर्नुपर्छ। ग्रिटिङ गर्दाखेरि हात मिलाउने जुन हाम्रो बानी छ त्यसले चाहिँ कोरोना भाइरस सर्ने बढी देखिएको हुनाले यदि हात मिलाइहाल्यो भने पनि नाक मुख आँखा नछुने, पहिला चाहिँ साबुन पानीले फेरि हात धुने।